दाङको तुलसीपुर स्थित हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित हाम्रो पहुँच सेकेन्डरी स्कुलका विद्यार्थीका लागि आजदेखि 3 दिने उद्घोषण तालिम सुरु भएको छ। संस्थाद्वारा नै सञ्चालित रेडियो हाम्रो पहुँचको आयोजनामा कक्षा 11मा अध्ययनरत 70 जनाभन्दा बढी विद्यार्थीका लागि यो तालिमको आयोजना गरिएको हो। तालिमको उद्घाटन मङ्गलबार बिहान एक विशेष समारोहका बीच गरिएको छ। संस्थाका अध्यक्ष एवं रेडियो सञ्चालन उपसमितिका संयोजक शुक्रराज भण्डारीको अध्यक्षतामा उद्घाटन कार्यक्रम भएको हो। उद्घाटन कार्यक्रममा अध्यक्ष भण्डारीले हाम्रो पहुँचले समाजका लागि आवश्यक सिपयुक्त जनशक्ति उत्पादनमा जोड दिँदै आएको बताउनुभयो। उहाँले शिक्षालाई उत्पादनसँग जोड्नुपर्ने धारणा राख्दै प्राप्त ज्ञानलाई व्यवहारमा उतार्न उद्घोषण कला र वक्तृत्व सिप महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
हामीले आर्जन गरेको ज्ञान, हामीसँग भएको सिपलाई बाहिर प्रस्फुटन गराउने कला उद्घोषण हो। आफूसँग भएको ज्ञानलाई जब हामी बाहिर प्रस्फुटन गराउँछौँ तब मात्रै हाम्रो क्षमता, हामीभित्र भएको ज्ञान कति छ भन्ने कुराको मापन हुन्छ। त्यसकारणले यसको धेरै ठुलो महत्त्व छ।
कार्यक्रममा संस्थाका उपाध्यक्ष एवं विद्यालय सञ्चालन उपसमितिका संयोजक कृष्णप्रसाद पोखरेलले आधुनिक युगमा हरेक पेसा र व्यवसायमा बोल्ने कला अनिवार्य आवश्यक भइसकेको बताउनुभयो। उहाँले हाम्रो पहुँचमा अध्ययन गर्ने विद्यार्थीलाई सैद्धान्तिक ज्ञानको साथै यस्ता व्यवहारिक सिपहरू समेत अनिवार्य रूपमा प्रदान गर्ने गरिएको जानकारी दिनुभयो।
विशेष गरेर हाम्रो कार्यक्रम त धेरै छ। तपाईँहरूले अब 11-12 पढ्दासम्म तपाईँहरूले त्यसमा धेरै अनुभव गर्न पाउनुहुन्छ र सिक्न पनि पाउनुहुन्छ। त्यो सिक्ने र अनुभव गरेर मात्रै यहाँ बसेर पनि मात्रै खासै त्यति फलदायक देखिन्न। त्यसलाई तपाईँले अनुकरण गर्नुपर्ने देखिन्छ। त्यसलाई तपाईँहरूले मिहिनेत गर्नुपर्छ, धैर्यता हुनुपर्छ र अनुशासित हुनुपर्छ। तपाईँहरू तिनवटामा मात्रै लगनशील हुनु भएन भनेपछि तपाईँहरूको यो बसाइ पनि त्यति फलदायक हुँदैन। त्यसैले तपाईँले त्यसमा हरेक कुरामा ध्यान दिनुपर्छ।
संस्थाका प्रमुख कार्यकारी अधिकृत DR भण्डारीले बजारमा टिक्ने र बिक्ने प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न संस्था निरन्तर लागिरहेको बताउनुभयो। उहाँले शिक्षासँगै उद्घोषण र सञ्चार सिपको विकासले विद्यार्थीको व्यक्तित्व निर्माणमा ठूलो सघाउ पुर्याउने बताउनुभयो।
आफ्नो पढाइलाई कुनै पनि असर नपर्ने गरिकन, तपाईहरुले पढ्ने जुन तपाईको पिरियड छ त्यसलाई काहीँ पनि असर नपर्ने गरिकन थप हामीले तपाईहरुलाई एक्स्ट्रा केही कुराहरू दिन खोजिराखेका छौँ। यसबाट केही बाबु नानीहरूको चिन्ता होला, हामीले पढ्दै गर्दाखेरि उसो भए यस्ता कुराहरू फेरि हाम्रो पढाइ कसरी उतातिर छुट्ला के, त्यसमा हुँदैन। त्यो सबै हामी करिकुलम मिलाएर यसलाई चाहिँ अलिकति एक्स्ट्रा करिकुलम भनेर हामी इन्सर्ट गरेछौँ। हिजोको दिनहरूमा तपाईहरु जस्तै बाबु नानीहरू 11 12 को बाबु नानीहरूले धेरै कुराहरू सिक्नु भएको छ। यो त हाम्रो फर्स्ट चरण, फर्स्ट स्टेप हो। फर्स्ट स्टेपमा हामी तपाईहरुलाई यहाँनिर केही कुराहरू बोल्नको लागि सक्नुहोस् भनेर हामीले बोल्न सिकाउने एउटा कला राखेका छौँ। जीवन उपयोगी सिप अन्तर्गतको एकदमै महत्त्वपूर्ण कला बोल्ने, कसरी बोल्ने कला भन्ने चाहिँ हाम्रो जीवनमा अपरिहार्य हुनुपर्छ र यो अहिलेको पछिल्लो अवस्थामा 21st सेन्चुरीमा यो निकै आवश्यक छ भनेर हामीले जोड्न खोजेको मात्रै हो।
विद्यालयका प्रधानाध्यापक शिव पुनले विद्यार्थीको चौतर्फी विकास र क्षमता अभिवृद्धिका लागि विद्यालयले सधैँ अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको बताउनुभयो।
हामी यस्ता तपाईहरुलाई यो 2 वर्षको पिरियडमा धेरै कुराहरू, यस्ता कुराहरू सिकाउँछौँ। कहिलेकाहीँ रेडियो विभागसँगको सहकार्यमा सिकाउँछौँ, कहिलेकाहीँ चाहिँ बचत तथा ऋण विभागसँगको सहकार्यमा सिकाउँला, कहिलेकाहीँ पेट्रोल पम्प विभागसँगको सहकार्यमा सिकाउँला। तपाईँले यो 2 वर्षमा तपाईँले चाहना गर्नु पर्यो, इच्छा गर्नु पर्यो, जाँगर गर्नु पर्यो। तपाईँले आफ्नो जुन 12 पास गर्दै गर्दा तपाईँले थ्योरी नलेज जे पाउनुपर्ने हो त्यो बाहेक एक्स्ट्रा कुराहरू धेरै कुरा सिक्न पाउनुहुन्छ। र यो 3 दिनसम्म तपाईँहरू चाहिँ यो उद्घोषण सम्बन्धी कला सिकिसकेपछि हामी चाहन्छौँ, हाम्रो उद्देश्य, संस्थाको उद्देश्य के छ भने यो 3 दिनसम्म यो कला सिकिसकेपछि तपाईँहरू नै रेडियोमा गएर एक दुईवटा कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुपर्छ। तपाईँको रुचिको कार्यक्रम हो, त्यसमा हामीले सहयोग गर्ने कुराहरू टेक्निकल्ली के के हुन्छ, कसरी जाने, यो 3 दिनको पिरियडमा सिक्नुहुन्छ। त्यसलाई थप हामीले सहयोग गर्ने काम गरि नै राख्छौँ।